जेनजी आन्दोलनपछि फेरिएको भनिएको नेपाली काङ्ग्रेसमा के के सुधार पाउनुभयो? पुसमा महाधिवेशन गर्ने भनिएको छ, तर काङ्ग्रेस बदलिने टुङ्गो छैन, अनुहार बदलिने टुङ्गो छैन, प्रवृत्ति र शैली बदलिने टुङ्गो छैन। एमालेको नेतृत्वले सुध्रिँदै नसुध्रिने बरु बिग्रे पो भए पो सुध्रिनु भनेर उल्टै प्रश्न गरिरहेका बेला सुध्रने प्रण गरेको काङ्ग्रेस पनि बिग्रिँदै गएको संकेत देखिएका छन्। सत्ता गुम्दा र आक्रमणको शिकार बन्दा समेत नेताहरू फ्ल्यासब्याकमै गएर उही चरित्र दोहोर्याइरहेका छन्। काङ्ग्रेसले अहिले पनि प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम उम्मेद्वार छानिरहेको छ। तल्लो तहबाट आकांक्षीहरूको सूची चरणबद्ध रूपमा केन्द्रमा पुग्दैछ, तर त्यहाँ धेरैजसो एकल सिफारिस भएका उम्मेद्वारहरू दोहोरिएका छन्। वैकल्पिक सूचीमा समेत पुरानाहरूकै रजगज छ। रूपन्देही 3 मा सम्भवतः पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै उम्मेद्वार बन्नेछन्। उनीसहित 6 जनाको नाम सिफारिस गरिए पनि उनको नाम सुरुमै राखिएको छ। खाँड उनै व्यक्ति हुन् जो नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त हुन्। अहिले पनि यो मुद्दा टुङ्गिएको छैन। सिन्धुपाल्चोक 1 मा मोहनबहादुर बस्नेत एकल सिफारिस भएका छन्। बस्नेत विरुद्ध अहिले पनि विशेष अदालतमा टेरामक्स खरिद प्रकरणको मुद्दा विचाराधीन अवस्थामा छ। पाल्पामा नयाँ युवा अनुहार सन्दीप राणा एकल सिफारिसमा परेका छन्, तर उनी भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव रहेको खुलेको छ। पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, विश्वप्रकाश शर्मा लगायत नेताहरू एकल सिफारिसमा परेका छन्। यतिसम्म कि सुरक्षित ठाउँ खोज्न महामन्त्री गगन थापाकै नाम 4-4 ठाउँबाट सिफारिस गरिएको छ। यता जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष यातना भोगेका देउबा दम्पति समेत चुनाव लड्न तम्सिएका छन्। जिन्दगीभर चुनाव नजितेर समानुपातिकबाट सुटुक्क सांसद हुँदै मन्त्री बनेकी आरजु फेरि चुनाव लड्न तम्सिएकी छिन्। चुनावमा होमिनुलाई मात्र प्रश्न उठाउन मिल्दैन, तर टेस्टेड एन्ड फेलियर नेतृत्वबाट के आश भन्ने प्रश्न चाहिँ छ। उनका पति काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि अन्तिम पटक भन्दै डडेलधुराबाटै आठौं पटक चुनाव लड्ने तयारीमा छन्। साङ्घातिक आक्रमणमा पर्दा समेत 2048 साल यता डडेलधुराका जनतालाई कति सम्पन्न बनाएर के दिन बाँकी छ भन्ने प्रश्नको जवाब उनीसँग छैन, तर बाँचुन्जेल चुनाव लडिरहनुपर्छ भन्ने चेत चाहिँ अझै पनि बाँकी छ।
होइन, यो गम्भीर समस्या रहेछ क्या नेपालको राजनीतिक नेताहरूको रोग नि। एउटा दिल्लीमा भिखारी रहेछ हेर्नुहोस्, भिख मागेर तीन तला घर बनाएछ। अब बाबुआमा सन्तानले के भनेछ भने भिख नमाग न बाबु, अब हाम्रो बेइज्जत भयो भन्दाखेरि त्यसले के भनेछ भने मलाई भिख नमागी भातै रुच्दैन, निन्द्रै लाग्दैन, अब के गर्नु? यो रोग हो क्या। अब यो रोग चाहिँ के भन्दाखेरि कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ अब जनताले जन अभिमतबाट चाहिँ तपाईँको अब त्यहाँ पराजित गरेर देखाउनु पर्यो।
काङ्ग्रेसले उम्मेद्वार सिफारिस गर्न बनाएको मापदण्डमा दोषी ठहर भएकालाई उम्मेद्वार नबनाउने भनिए पनि नैतिक र सार्वजनिक प्रश्न उठेका व्यक्तिहरूलाई उम्मेद्वार बन्नबाट वञ्चित गरिएको छैन। प्रश्न उठेकै व्यक्तिहरू एकल सिफारिसमा पर्दा काङ्ग्रेसको पुरानै ग्याङ संसद पुग्ने निश्चित छ। नैतिकताको खडेरीमा केही यस्ता नेताहरू पनि भेटिएका छन् जो आफै अब चुनाव नलड्ने भन्दै पछि हटिरहेका छन्। जेनजीको भावना अनुसार काम गर्ने भन्दै नेता राजन केसीले चुनाव नलड्ने घोषणा गरेका छन्। केसी उनै व्यक्ति हुन् जसले दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँमा पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेका थिए। उनी विघटित प्रतिनिधि सभामा काठमाडौँ 10 का सांसद हुन्। यता धादिङ 2 का सांसद रामनाथ अधिकारीले पनि चुनाव नलड्ने घोषणा गरेका छन्। उनी पहिलो मन्त्री थिए जसले ओली नेतृत्वको सरकारले जेनजीमाथि चरम दमन गरेको भन्दै आपत्ति जनाउँदै मन्त्री पदबाट राजीनामा दिएका थिए। उनै अधिकारी जेनजीको भावना भन्दै चुनाव नलड्ने घोषणा गर्ने पहिलो नेता पनि बनेका छन्।
अनेक सन्दर्भ उठेका छन्। यो सन्दर्भलाई ध्यानमा राखेर म यो उम्मेदवारीबाट बाहिरै रहने प्रण मैले गरेको छु। तर यति कुरा भनिरहँदा यो निर्वाचन जिताउने जिम्मेवारी पनि मसँग छ। मलाई राम्रो ढङ्गबाट जानकारी छ। आजभन्दा 3 वर्ष अगाडि तपाईँहरू सबैलाई लिएर चाहिँ म गाउँ गाउँ र बस्ती बस्ती चारेको भएछ। त्यो बस्ती बस्ती र गाउँ गाउँमा जाने उद्देश्य मसँग छ।
काङ्ग्रेसको चरित्र उम्मेद्वार छनौटमा मात्र होइन, आन्दोलनपछि विकसित कैयन राजनैतिक घटनाक्रममा पनि उदाङ्गो भएको छ, जसले काङ्ग्रेस सुध्रिएको छैन भन्ने संकेत गर्छ। केन्द्रीय राजनीतिलाई घनचक्करमा फसाएको काङ्ग्रेस आन्दोलन लगत्तै मधेसमा सरकार बनाउन अघि सर्यो। सभापति देउबा चुपचाप छन् भनेकै समयमा ओलीसँग भेटेर संसद पुनर्स्थापनाको बाटोमा अग्रसर बनेका छन्। सकेसम्म प्रतिनिधि सभामै नभए राष्ट्रिय सभामा भए पनि गठबन्धन गर्ने प्रस्ताव गर्छन्। माओवादीसँग पनि यसै गरी हिमचिम बढाइरहेका छन्। पार्टीमा समेत नेतृत्व हस्तान्तरण गर्न तयार रहेको भनिए पनि आफू निकटका कुनै वृद्ध नेतालाई नै समर्थन गर्ने संकेत देउबाले देखाएको स्रोत बताउँछ। यस्तो अवस्थामा केही तेस्रो तहका नेता बाहेक काङ्ग्रेस पनि सुध्रिएको कुनै गुन्जायस देखिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।